चैत्र शुक्ल नवमीका दिन मनाइने रामनवमी पर्व आज श्रद्धा भक्तिका साथ भगवान श्री रामचन्द्रको पूजा आराधना गरी मनाइँदैछ। यसै अवसरमा देशका विभिन्न भागमा राम मन्दिरहरूमा श्रद्धालुहरूको घुइँचो लागेको छ। आज बिहान 7:34 सम्म अष्टमी र त्यसपछि नवमी तिथि लागेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। त्रेतायुगमा अयोध्याका राजा दशरथ र महारानी कौशल्यावतीको सुपुत्रको रूपमा श्रीरामचन्द्रको जन्म चैत्र शुक्ल नवमीकै दिन भएको थियो। विष्णुको सातौं अवतार मानिने उनको जन्म हुँदा पुनर्वसु नक्षत्र थियो। कुण्डलीमा चन्द्रमाका साथ बृहस्पति रहेको कर्कट लग्नको योग परेको थियो। भगवान रामको कुण्डलीमा 5 ग्रह सूर्य, मंगल, गुरु, शुक्र र शनि एकसाथ हुने दुर्लभ योग परेको थियो। वर्षका 4 नवरात्र मध्येको वासन्तीय नवरात्रका नवमीका दिन जन्मेका रामचन्द्रले राक्षसहरूको अन्त्य गरी राम राज्यको स्थापना गरेका थिए। धर्मशास्त्रविदहरूका अनुसार रामनवमी पर्व मनाउनुको महत्व भगवान राम जस्तै मर्यादित र अनुशासित राज्य सञ्चालन गर्नु हो। रामनवमीको अवसर पारेर नेपालको जनकपुर र भारतको अयोध्यामा पनि रामलीला प्रदर्शन गरिएको छ। रामनवमीका दिन भगवान रामचन्द्रको पूजापाठ एवं आराधना गरेमा श्री प्राप्त हुने मान्यता रहिआएको छ।